आज हामी माथागढी गाउँपालिका वडा नम्बर 3 कसेनीको यो एक्लाबर दमार सडक खण्ड अन्तर्गत कालीआपमा निर्माण हुँदै गरेको पुलको स्थलगत अवलोकनमा आएका छौँ। हामीसँग यति बेला माथागढी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष तेज घरती मगर हाम्रो साथमा हुनुहुन्छ। यो निर्माण हुँदै गरेको पुलको बारेमा केही जिज्ञासाहरू राखेका छौँ, सुनौ उहाँसँगको प्रतिक्रिया।
यो चाहिँ खास प्रदेश सरकार र माथागढी गाउँपालिकाको यो सम्पूरकको योजना हो। प्रदेश सरकारबाट चाहिँ लुम्बिनी प्रदेश सरकारबाट 35 लाख रुपैयाँ सम्पूरकको लागि परेको थियो भने गाउँपालिकाबाट पनि फेरि 35 लाख गरेर 70 लाखको योजना हुनपर्ने। तर यो हामीले चाहिँ यो अहिले अति आवश्यक भएको यो खोलामा चाहिँ बर्खामा यो पुललाई नबनाइ नहुने भएको भएर गाउँपालिकामै हामी एक खालको चाहिँ छलफल गरेर गाउँपालिका अध्यक्षज्यूले पनि त्यही अनुसार चाहिँ लिनुभयो र प्रदेशको 35 लाख र नपुगेको रकम चाहिँ गाउँपालिकाले सबै बिहोर्ने भनेर करिब 88 लाख बढीको चाहिँ डिपिआर बनाएको छ। त्यही अनुसार चाहिँ यो योजना सञ्चालन भइरहेछ।
यो कति वर्षमा निर्माण सम्पन्न?
यो एक वर्षमै, यो आर्थिक वर्षमै चाहिँ सम्पन्न हुने हो। खास गरी चाहिँ यो सराई, एकलेबर, यो दमार, भैँसकट्टा, सिकारकोट, ओलेस अनि सिलङ्गी, त्यसपछि यो रिङ रोडमा पर्ने यो चाहिँ कालुवा मुनिको यो कसेनी खोला हो खास गरी चाहिँ। र यो बाटो फेरि अर्को चाहिँ हाम्रो यो सराई, एकलेबर, हर्नेटार हुँदै उहाँ खैरेनी जोड्ने बाटोमा पनि पर्दछ। त्यसले गर्दाखेरि यो चाहिँ अलिकति यो माथिल्लो भेगको जनताहरूलाई र यो बाटोलाई अलिकति सहज बनाउने हिसाबले चाहिँ यो पुल निर्माण भइराखेको छ।
यसबाट प्रत्यक्ष फाइदा भनेको
कुनै बेला चाहिँ हामी यो माथि गाउँबाट चाहिँ यो बजारमा हिँड्दाखेरि तपाईँको बर्खा लगाइसके पछाडि यहाँ यो पुल नहुँदाखेरि तपाईँको यतातिरबाट आउने गाडी बाइकहरू चाहिँ यतै बस्नुपर्ने अवस्था थियो बर्खामा। अनि त्यस्तै गरी चाहिँ विभिन्न चाहिँ यो माथिको चाहिँ व्यापारहरू जाने अनि बजार गर्न जाने त्यो खालको चाहिँ धेरै समस्याहरू थियो आउँदाखेरि दमार, भैँसकट्टा, सिकारकोट, ओलेसको मान्छेहरूलाई।
माथि भन्नाले दमार भइसकेका
अनि अहिले यो बाटो त हामीले अलिक ठुलो चौडा बनाएका छौँ, त्यो गरिसकेपछि अहिले गाडी साडी सबै राम्रो भएको छ। तर यो खोलामा यो पुल नहुँदाखेरि चाहिँ बर्खामा असाध्यै समस्या हुने। तपाईँको यो बर्खामा चाहिँ यहाँनिर खोलानिर चाहिँ अलिकति पानीको बहाव बढिसकेपछि गाडी वारपार पनि गर्न नसकिने, त्यसले गर्दाखेरि यो माथिको चाहिँ जनताहरूलाई धेरै समस्या परेको अवस्था पनि थियो। र हामीले के सोचेका छौँ भने चाहिँ अहिले ओलेसमा चाहिँ होमस्टेको चाहिँ स्थापना गर्ने क्रममा छौँ होइन। त्यसको अलिकति आधिकारिक उद्घाटन त गर्नै बाँकी छ, तथापि लगभग त्यहाँ चाहिँ 10वटा घर तयार भइसकेका छन् र अहिले चाहिँ होमस्टेमा आउन चाहने व्यक्तिहरूको लागि चाहिँ हामीले आह्वान पनि गरिराखेका छौँ, आउनुहोस् बस्नुहोस् भनेर त्यहाँको चाहिँ एक खालको चाहिँ अनुभव गर्नुहोस् भनेका छौँ। सँगसँगै चाहिँ कौडे लेक चाहिँ पाल्पाकै पहिलो धेरै हाइट भएको चाहिँ सबैभन्दा अग्लो डाँडा कौडे लेकबाट चाहिँ हिमाल पहाड तराई देखिने जुन ठाउँ छ, यसलाई चाहिँ अलिकति पर्यटन विकासमा लानको लागि पनि यो हाम्रो खास गरी यो बाटो सडक बाटोहरू चाहिँ अलिकति चाहिँ राम्रो भयो भने पर्यटकहरूलाई भित्र्याउनको लागि आउन जानको लागि सहज पनि हुन्छ भन्ने हामीले सोचेका छौँ। र खास गरी चाहिँ यो माथिल्लो बेल्टमा रहेका जनताहरूको जनजीवनलाई चाहिँ अत्यन्तै प्रत्यक्ष रूपमा चाहिँ असर पार्ने, प्रभाव पार्ने र यो बर्खाको समयमा यो पुल बनिसके पछाडि सकारात्मक चाहिँ प्रभाव पर्ने र यहाँको चाहिँ जनजीवनलाई चाहिँ सहज बनाउने चाहिँ हामीले मुख्य गरी चाहिँ हामीले अपेक्षा राखेका छौँ।
बर्खाको समयमा
र यो अहिलेको आर्थिक वर्षमै सम्पन्न हुन्छ।
यसको लम्बाइ कति?
लम्बाइ चाहिँ 11.3 मिटरको छ, चौडाइ 7 मिटर 30 सेन्टिमिटर रहेको छ भने हाइट चाहिँ होलमा चाहिँ 4.5 मिटरको बनेको छ। दमार, भैँसकट्टा, सिकारकोट, ओलेस र यतातिरको यो खैरेनीको बाटो राम्रो भयो भने चाहिँ मरमरा, यो गोठादी, त्यसपछि यो 5 नम्बरदेखि लिएर यो चाहिँ यो प्रदेशको पहिलेदेखि परिराखेको योजना पनि हो यो खैरेनी जाने बाटो।
गोठादी।
यो दक्षिण बेल्टको चाहिँ जनताहरूलाई पनि प्रत्यक्ष फाइदा मिल्छ।
हामी यति बेला माथागढी गाउँपालिका वडा नम्बर 3 कसेनी एक्लेबर दमार सडक खण्ड जुन सराईबाट कौडेलेक पाल्पाको पर्यटकीय स्थल जाने बाटो छ, त्यो बर्खाको समयमा निकै समस्यामा आवजात गर्नको लागि स्थानीयवासी र गाडीहरूलाई समस्या परिरहेको थियो। यो यस्तो ठाउँमा अहिले कालीआप मुनि पुल बन्दैछ। त्यही ठाउँबाट हामीले जनतासँग माथागढी कार्यक्रम अन्तर्गत स्थलगत रिपोर्ट तयार पार्यौँ। पटक पटकको गुनासोलाई वडा र पालिकाले सुनिदिएकोमा कसेनी दमारका दिलबहादुर सूर्यवंशीले धन्यवाद दिँदै खुसी व्यक्त गर्नुभएको छ।
दमार, भस्कटा, ओलेस, सिकारकोट हुँदै हर्नेटारसम्म जाने बाटोको लागि यहाँ एकदम ठुलो समस्या थियो। पहिला बाटो यो कच्ची हुँदाखेरि सानो यो खोला सानो देखे पनि, हिउँदोमा सानो देखे पनि बर्खामा एकदम भयङ्कर ठुलो नै आउँछ। यहाँ तर्ने यताउति केही पनि हुँदैन। त्यही भएर वारीको यता गाउँको गाडी यतै खोला पारी, खोला वारी नै वारिपारी नै भएर बस्ने अवस्था थियो। त्यस कारणले यो हामीले पहिल्यैदेखि यो जुन 74 सालदेखि 74-79 सालदेखि नै हामीले यो पुलको माग गर्दै गर्दै आउँदै आउँदै गर्दाखेरि अब यो 80-81 सालको गाउँपालिका र वडा दुइटै मिलेर यो बजेट विनियोजन गरिदिनु भयो। यहाँ यसको लागि हामी एकदम खुसीमा छौँ। मास्तिरको जुन लेखमा पर्ने बासिन्दाहरू एकदम खुसी छौँ। त्यसको लागि हामीले एकदम गाउँपालिका लगायत वडा र प्रदेश सरकारलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।